राजनीतिक पार्टीका प्रतिनिधि साथीहरूबाट आइसकेको छ, समाजसेवी ज्यूहरूको तर्फबाट धेरै कुराहरू आएको छ, आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र यो नापी गर्ने कार्यका निमित्त हामी सदैव तपाईहरूको साथमा छौँ भन्ने जुन किसिमको एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसका निमित्त यस वडाको वडा सहजीकरण समिति र यहाँ रहेका सम्पूर्ण राजनीतिक पार्टीका प्रतिनिधिहरू र लगायत विभिन्न सङ्घ संस्था र सामाजिक अगुवा अग्रज व्यक्तित्वज्यूहरूलाई म वेदकोट नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम आज प्रारम्भ भएको छ। यो प्रारम्भ गर्नका निमित्त थुप्रै समयहरू बित्यो, थुप्रै चुनौतीहरू बित्यो र अहिले भर्खर पोलखरी बस्तीका दिदीबहिनी दाजुभाइहरू आउनुभएको छ, पुग्दै हुनुहुन्छ अहिले भर्खर। यो चासो चिन्ताको विषय छ र हामी वेदकोट नगरपालिकामा निर्वाचित भएको दोस्रो दिन हामीले कार्यपालिकाको बैठक राखेका थियौँ। मलाई सम्झना छ 2074 साल असार 20 गते कार्यपालिकाको पहिलो बैठकको पहिलो निर्णय गरेका थियौँ, जुन वेदकोट नगरपालिकामा 50% भन्दा बढी अवस्थित बसोबासीहरू सुकुम्बासीहरू रहेका छन्। उहाँहरूको 50, 60, 70 वर्षदेखि बसोबास गर्दै आएको, तर उनीहरूको कुनै पनि किसिमको जग्गा नापजाँच नभएको, जग्गा धनी प्रमाण पूर्जा नपाएको, तर 50, 60, 70 वर्षदेखि बसोबास गर्दै आएको जुन क्षेत्र छ त्यो क्षेत्रको नाप नक्सा गर्नका निमित्त र जग्गा जनताको जग्गा जनताका नाममा गर्ने एउटा अभियान थालनी गर्नका निमित्त त्यसका लागि चाहिँ हामीले प्रक्रिया अगाडि बढाउने भनेर हामीले पहिलो बैठकले पहिलो निर्णय गरेका। तर हामीले प्रक्रिया आरम्भ गर्ने बित्तिकै प्रक्रिया आरम्भ हुँदो रहेनछ। यसका निमित्त थुप्रै कुराहरू कानुन बनाउनु पर्ने रहेछ, कानुनका प्रक्रियाहरूमा त्यसका नियमावली बनाउनु पर्ने हुन्छ, त्यसका कार्यविधि बनाउनु पर्ने हुन्छ र हाम्रो लामो समयदेखि जुन किसिमको एउटा देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, त्यसमा तीन तहको निर्वाचन भयो। तीन तहको निर्वाचन भइसकेपछि जुन किसिमले एउटा सङ्घीय संसदले 200 भन्दा बढी कानुन बनाउनु पर्ने अवस्था थियो, त्यो कानुन नबनेको अवस्था थियो। भूमि लगायतका भूमि अवस्थित बसोबासी लगायत सुकुम्बासी भूमिहीनलाई जग्गा दिनुपर्ने कुराहरू लगायतका विषयहरूमा कानुन कुनै पनि थिएन। त्यो कानुन बनाउनका निमित्त हामीले समय समयमा सङ्घीय सरकार र सङ्घीय संसदमा रहेका विभिन्न समितिहरू, विभिन्न समितिमा रहेका मान्यज्यूहरूलाई हामीले घचघच्यायौँ, छिटोभन्दा छिटो कानुन बनाउनु पर्यो भनेर। त्यो गर्दै क्रममा 1-1.5 वर्ष 2 वर्ष जति त्यसमा बित्यो र पछिल्लो पटक हामीले कानुन त बनायो, तर कानुन यस्तो बनायो कि जनताको जुन जग्गा छ त्यो जग्गा आधी जग्गा, जस्तो मानिलियो मेरो 10 कट्ठा जमिन छ भने त्यो 10 कट्ठा जमिन आफ्नो नाममा हाल्नका निमित्त 5 कट्ठा जमिन बिक्री गरेर मात्रै हाल्नुपर्ने अथवा हालिने अवस्था छ। हामीसँग एकदम निम्न आय स्तर अथवा गरिब निमुखाहरूको बस्ती, विपन्नहरूको बस्ती, अहिले नै फाँडेर बनाएको बस्ती, एकदमै त्यो एउटा विपन्न एउटा बस्ती, विभिन्न समुदायको बस्ती भएका ठाउँमा अब त्यो जुन किसिमको एउटा राजस्व लगायो त्यो धेरै भयो भनेर भनिसकेपछि हामीले स्थानीय सरकारको तर्फबाट हामीले प्रदेशलाई भन्यौँ, प्रदेशका सरकारका मन्त्रीहरू, प्रदेशका मान्यज्यूहरूलाई लगेर सङ्घीय संसदमा हामी गयौँ। त्यहाँ प्राकृतिक स्रोत साधन समितिलाई कुराकानी गऱ्यौँ, सम्बन्धित मन्त्रीज्यूलाई भन्यौँ, प्रधानमन्त्रीज्यूलाई कुराकानी गऱ्यौँ र जुन अहिले भूमि सम्बन्धी जुन एउटा कानुन बनाएको छ त्यो कानुनमा जसरी राजस्व अवस्थित बसोबासीको जुन किसिमको राजस्व लगाउनु भएको छ, यो राजस्व लगायो भने हामी त्यहाँ चाहिँ हामी कामै गर्न सक्दैनौँ, त्योभन्दा त हामी बरु ऐलानी जग्गामै बस्ने परिस्थिति हुनसक्छ भनेर हामीले विभिन्न किसिमका दबाब दिइसकेपछि त्यो राजस्व चाहिँ पछि विभिन्न के अरे पटक छलफलका क्रममा चाहिँ त्यो राजस्व घट्यो। तर यद्यपि अहिले पनि त्यो राजस्व जुन रूपमा घट्नुपर्ने हो, जसरी गरिब र निमुखा र विपन्न बस्तीका मानिसहरू, विपन्न परिवारका मानिसहरूलाई जुन किसिमले हामीले दिनुपर्ने हो त्यो किसिमको अहिले पनि घटेको छैन र जुन रूपमा हुनुपर्ने त्यो अहिले पनि छैन। र अस्ति मात्रै भूमि व्यवस्था तथा सहकारी मन्त्री मान्य शशि श्रेष्ठ धनगढी आउनुभएको थियो, हामीलाई पनि बोलाउनु भएको थियो। हामीले पनि भन्यौँ विगतभन्दा धेरै राजस्व त घटेको छ, तर पनि त्यो राजस्व जुन अहिले किसानलाई हामीले दिनुपर्ने हो, जुन किसिमको सहुलियत दिनुपर्ने हो त्यो एकदमै बढी भएको छ। त्यस कारणले यसलाई घटाउनका निमित्त, त्यसलाई कम गर्नका निमित्त कानुन बनाएर हुन्छ कि के अरे कानुन संशोधन गरेर हुनसक्छ कि के गरेर हुनसक्छ, यसको छिटोभन्दा छिटो गर्नुपर्छ भनेर हामीले ध्यान आकर्षण पनि गराएका छौँ। सम्भवतः अब को क्याबिनेटले केही यसका राजस्वको बारेमा पनि अझ जुन छ विगतभन्दा त धेरै कम गरेका छौँ। तर पनि अहिले पनि जुन छ त्योभन्दा पनि अझ कम गर्नुपर्छ भन्ने हामीले यो तर्फ हामी अगाडि बढाएका छौँ। र त्यस कारणले गर्दाखेरि कानुन बनाउने कुरामा धेरै ढिलो भयो। कानुन बनिसक्यो। कानुन बनिसकेपछि राजस्वको प्रक्रिया जुन छ अब बढी लगाएको कुरा त्यसलाई घटाउने कुरामा हामी लाग्यौँ। त्यसले गर्दाखेरि केही समय त्यता रह्यो र गएको वर्ष 2077 साल मलाई लाग्छ पुस माघ महिनाको बिचमा हाम्रो बिचमा सम्झौता भयो। कञ्चनपुर जिल्लाको वेदकोट नगरपालिका र कृष्णपुर नगरपालिकामा काम गर्ने हिसाबले सुदूरपश्चिम प्रदेशभरि के अरे दुईटा मात्रै पालिका रोज्नुपर्ने थियो। पहिलो पटकमा कृष्णपुर नगरपालिका र त्यसपछि एउटा गौरीगङ्गा नगरपालिका रोजेको थियो र हामी पनि त्यो प्रक्रियामा अगाडि बढेका थियौँ। र पछि लो चरणमा छनौट भएका पालिकाहरूले काम गर्न नसकेका कारणले हामीले जुन किसिमले काम गर्नु भने त्योभन्दा अलि राम्रो काम गरेका कारणले त्यतिखेरको भूमि व्यवस्था सम्बन्धी केन्द्रको आयोग र मन्त्रालयका मन्त्रीज्यूहरू र सचिवज्यूहरू, नापी विभाग, त्यसै गरेर विभिन्न सरोकारवाला निकायहरूले चाहिँ वेदकोट नगरपालिकाको काम गर्ने सन्दर्भमा चाहिँ अरू पालिकाको भन्दा राम्रो रहेको छ। त्यस कारणले अब वेदकोट नगरपालिकालाई पहिलो प्राथमिकता राखेर काम गरौँ भनिसकेपछि हामीले गएको वर्ष हाम्रो पनि पालिकामा हामीले 35 देखि सूचना लगायौँ। फागुन 1 गतेदेखि मलाई सम्झना छ 77 साल फागुन 1 गते एकै दिन 10वटै वडामा म आफै गएर यस्तै भेला गरेर, योभन्दा ठुलो भेला थियो, सबै ठाउँमा ल आजदेखि अब नापीको प्रक्रिया सुरुवात भयो, तपाईँहरूले अवस्थित बसोबासीहरूका फारम पनि भर्नु पर्यो, भूमिहीन र सुकुम्बासी भएका मानिसहरूले पनि फारम भर्नु पर्यो भनेर 1-1.5 महिनासम्म त्यो हामीले फारम भर्ने कुराहरू गऱ्यौँ। फारम भरिसकेपछि फारमलाई चाहिँ कम्प्युटरमा प्रविष्ट गर्नुपर्ने छ, जुन चाहिँ एउटा के अरे देशभरिको एउटा आयोग, हाम्रो यो सुकुम्बासी भूमिहीनहरूको एउटा आयोग छ, त्यो आयोगको केन्द्रीय कार्यालयमा त्यो कम्प्युटर प्रत्येक दिन कति कम्प्युटरमा प्रविष्ट भयो, कति कम्प्युटरमा डाटा हामीले तथ्याङ्क त्यसमा राख्यौँ भन्ने कुराहरू देशभरि हेर्ने एउटा छुट्टै एउटा त्यो बनाएको थियो सफ्टवेयर। त्यो सफ्टवेयरमा राख्नका निमित्त धेरै एकजना धेरै राम्रो ट्रेन भयो भने एकजनाले 10 देखि 12वटा फारम मात्रै त्यहाँ राख्न सक्थ्यो। त्यस कारणले हामीले प्रत्येक वडाको एउटा एउटा टोली बनाएर 10वटा टोलीमा 2जना राखेर हामीले प्रत्येक वडाको दुई दुईजनाका हिसाबले हामीले कम्प्युटर प्रविष्ट गर्ने 20 जना राखेर त्यो कामलाई अगाडि बढायौँ। त्यो काम आधैभन्दा बढी अगाडि बढेको थियो। ठिक्क कोभिड लाग्यो। कोभिडको बेला जुन किसिमले एउटा अक्सिजन नपाएर विभिन्न किसिमले पुरै सहर बस्ती गाउँदेखि लिएर सबै ठाउँमा नागरिकको जनजीवन जुन किसिमले अस्तव्यस्त भयो, हाम्रै वेदकोट नगरपालिकामा पनि 17-18 नागरिकहरूलाई हामीले गुमाउनु पर्ने परिस्थिति भयो। त्यो सबै कामहरू पनि बन्द भयो। त्यस कारणले काम बन्द भइसकेपछि 2-3 महिना, वैशाखको महिना, जेठको महिना र असाढको महिना काम भएन। त्यसपछि असाढबाट अलिक कम भइसकेपछि हामीले असाढदेखि फेरि सूचना लगाएर अब साउन 20 गतेदेखि नापी गर्ने, 15देखि नापी गर्ने भनेर हामीले भनेका थियौँ। हामीसँग प्राविधिकहरू थिएन, खास गरी उहाँहरू भाइहरू हुनुहुन्छ। सर्वेक्षकको जुन किसिमको जनशक्ति नेपालमा हुनुपर्ने त्यो जनशक्ति नै छैन नेपालमा। त्यस कारणले त्यो सर्वेक्षकदेखि लिएर अमिनको जुन किसिमको एउटा प्राविधिकको समस्या छ त्यसलाई पनि हामीले सम्बोधन गर्नका निमित्त त्यो आवश्यक जति हामीले सबै वडामा हामीले एउटा एउटा टोली बनाएर हामीले नापी गर्ने भन्ने हाम्रो उद्देश्य थियो। त्यो नापी गर्ने उद्देश्यका निमित्त सर्वेक्षक र अमिनको आवश्यकता थियो। हामीले आयोगसँग पनि त्यो अमिन 3-4 जना मात्रै प्राविधिक भयो, ती प्राविधिकले मात्रै काम गर्न नसक्ने, अहिलेको सन्दर्भमा टोटल स्टेसनबाट नापी गर्नुपर्ने भएका कारणले त्यो नयाँ प्रविधि भयो। त्यो नयाँ प्रविधिले काम गर्ने सन्दर्भमा पुरानो प्राविधिकहरू जान्न नसक्ने अवस्था भयो हुनाले हामीले कन्सल्टेन्सीलाई पनि हायर गरेर परामर्श सेवाबाट त्यो सेवा लिएर हामीले काम सुरुवात गर्ने र साउन 20 2078 साउन 20 गतेदेखि नापी सुरुवात गर्ने भनेर हामीले वेदकोट नगरपालिकाको वडा नम्बर 1 को हात्तीथलाबाट हामीले सुरुवात गऱ्यौँ। संयोगवश के भयो भने हामीले जुन दिन उद्घाटन गर्ने थियो त्यो दिन अघिल्लो दिन आयोग विघटन भयो। आयोग विघटन भए पनि नापजाँच गर्ने कार्य स्थानीय तहको हो। त्यस कारणले स्थानीय तहमा त्यस्तो कुनै किसिमको विवाद पनि छैन, काम अगाडि बढाउँ भनेर हामीले 2 दिन नापीको काम गऱ्यौँ। भूमि व्यवस्था सहकारी मन्त्रालयबाट के अरे भूमि अवस्थित बसोबासी र भूमि सुकुम्बासीका सन्दर्भमा तथ्याङ्क सङ्कलन गर्ने कुरा, तथ्याङ्क प्रविष्ट गर्ने कुरा लगायतका कार्यहरू नगर्न नगराउनु हुन भनेर पत्राचार भइसकेपछि के अरे साउन 21 2078 साउन 21 गते त्यो पत्राचार आइसकेपछि हामीले 22 गतेदेखि त्यो काम स्थगित गऱ्यौँ। त्यो पछि हामीले आयोग छिटो बनाउनु पर्यो, छिटो बनाइसकेपछि नापी गर्नु पर्यो, हाम्रो जहाँबाट काम रोकिएको थियो त्यहाँबाट हामी सुरुवात गर्छौँ भनेर हामीले प्रतिबद्धता हामीले पटक पटक भूमि व्यवस्था मन्त्रीलाई, भूमि आयोग पनि केही समयपछि गठन भयो। उहाँहरू आयोगका अध्यक्षसँग पटक पटक म आफै काठमाडौँ गएर 3-4 पटक काठमाडौँमा भेट्यौँ। उहाँले फेरि हामी कहाँ टोली पठाउनु भयो, विषय विज्ञ सहितको के अरे समितिको राष्ट्रिय भूमि आयोगको विज्ञ सदस्य सहितको टोली हामी कहाँ 2-3 पटक आएर छलफल भएर राजनीतिक पार्टीहरूसँग छलफल, कार्यपालिकाकोसँग छलफल भएर अब यो नापीको प्रक्रिया अगाडि बढाउने भन्ने कुराहरू भएर अस्ति मात्रै फागुन 7 गते 2078 साल फागुन 7 गते हाम्रो प्रजातन्त्र दिवसका अवसरमा हाम्रो नगरसभा पनि थियो। नगरसभाबाट अब 5वटा वडामा सँगै 5वटा टोलीबाट नापी कार्य सुरुवात गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यसपछि त्यसको 9 गते प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा नापीको अधिकृत, मालपोतको अधिकृत, राजनीतिक पार्टीका वेदकोट नगरपालिका स्तरका प्रमुखहरू र प्रतिनिधिहरू र अरू पनि तालुकदार कार्यालयका प्रतिनिधिहरू सहितको उपस्थितिमा हामीले सर्वदलीय र सर्वपक्षीय बैठक राख्यौँ नगरपालिकामा। के गर्ने त नापी गर्ने कुरा यसो हामी अगाडि बढिरहेछौँ, के गर्ने भन्ने कुरा भयो। सबैको तर्फबाट, सबै राजनीतिक पार्टीको तर्फबाट यो नापीको काम, जग्गा नापीको गर्ने कामहरू अगाडि बढाउनु पर्यो। त्यसका लागि हामी के सहयोग गर्न सक्छौँ, हामी सहयोग गर्छौँ भनेर राजनीतिक पार्टीहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो। नापी विभागबाट पनि निर्देशन आएको थियो, नापीको अधिकृत आउनुभएको थियो, मालपोतको अधिकृत आउनुभएको थियो, प्रमुख जिल्ला अधिकारीजीले पनि भन्नुभएको छ शान्ति सुरक्षामा त्यस्तो समस्या पर्यो भने म शान्ति सुरक्षा दिन्छु र सबै कार्यालयको तर्फबाट तपाईँहरूले सहयोग गर्नु पर्यो भने उहाँले पनि निर्देशन गर्नुभयो। र त्यसपछि सर्वसम्मत रूपमा फागुन 10 गतेदेखि हामी नापी काम सुरुवात गरौँ, सबै वडाबाट नापीको काम सुरुवात गरौँ भन्ने निर्णय भयो। त्यो बैठकमा सबै राजनीतिक पार्टी, आज उपस्थित भएका राजनीतिक पार्टी र आज उपस्थित नभएका के पार्टीहरू छन् उहाँहरूको पनि उपस्थितिमा हामीले त्यो गऱ्यौँ। संविधान मान्ने पार्टी र संविधान नमान्ने पार्टीलाई पनि हामीले बोलाएर यो काम गर्नका निमित्त उहाँहरूको प्रतिबद्धता सहित उहाँले यो काम गर्नका निमित्त हामीलाई सहमति दिनुभयो। र त्यसकारण हामीले अस्ति सुरुको दिन फागुन 10 गते हामीले वेदकोट नगरपालिका वडा नम्बर 1, वडा नम्बर 2 र वडा नम्बर 4 मा हामीले सुरुवात गऱ्यौँ। फागुन 11 गते हामीले वडा नम्बर 3 मा सुरुवात गऱ्यौँ र यो वडाको जीपीएस पोइन्ट राख्नुपर्ने कतिपय काम बाँकी थियो। जीपीएस पोइन्ट राख्ने मेसिन बिग्रिएर काठमाडौँ थियो, त्यसलाई बोलाएर 2-3 दिन त्यो बन्दका कारणले, एमसीसी को आन्दोलनका कारणले गर्दाखेरि बाटो अवरुद्ध भयो, त्यसले गर्दाखेरि अलिक केही दिन ढिलाइ भयो र हिजो अस्ति 2-3 दिन जीपीएस पोइन्ट बाँकी राख्ने काम जति राख्नुपर्ने बाँकी थियो त्यो काम हिजोसम्म सम्पन्न भइसकेपछि आजदेखि हामी नापी गर्ने सुरुवातकै हिसाबले हामी यहाँ बसेका छौँ। त्यसकारणले यो नापी गर्ने सन्दर्भमा कसैको विमति छैन, सबै राजनीतिक पार्टीको सहमति छ। कसैले जस लिनुपर्ने कसैले अबजस लिनुपर्ने पनि छैन। हामी यो नापी सफल भयौँ भने सबै राजनीतिक पार्टीले जस लियौँ, संविधान मान्ने पार्टीले पनि, संविधान नमान्ने पार्टीले पनि, यो गाउँका अगुवाले पनि, यो गाउँका सामान्य मान्छेले पनि यो जस प्राप्त गर्छौँ हामीले। यदि यो गाउँमा हामी नापी गर्न सकेनौँ भने हामी कसैले पनि जस लिँदैनौँ। त्यसकारणले भोलि चुनाव हुन्छ, चुनावमा के हुन्छ भन्ने कुरा हामीले नयाँ कुराहरू गरिरहेको भए त चुनावले प्रभावित हुन्छ। चुनावको आचार संहिता चैत्र 15 गतेदेखि लागू हुने अवस्था छ, तर हामीले यो काम त सुरुदेखि नै गरिरहेका छौँ। त्यसकारणले यो काम रोकिँदैन, निर्बाध रूपमा अगाडि बढ्छ। यो काम रोक्नका निमित्त तपाईँहरूका यहाँ विवाद भयो, एउटा राजनीतिक पार्टीहरूले एउटा कुरा गर्यो, अर्को राजनीतिक पार्टीले अर्को कुरा गर्यो, यही किसान दाजुभाइहरूका बिचमा सहमति भएन, यो गर्नु हुँदैन र यो गर्नुपर्छ भन्ने कुरामा भयो भने नापी हुँदैन, म तपाईँलाई भनिदिन्छु। तर तपाईँहरूका बिचमा जुन हार्दिकता, जुन भावनात्मक सम्बन्ध जसरी अहिले छ, भोलिका दिनमा पनि नापी गर्ने कुरामा तपाईँहरूको सहयोग रह्यो भने नापी हुन्छ। राजनीतिक पार्टीहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ, आज पनि गर्नुभएको छ, नगरमा पनि गर्नुभएको छ र उहाँहरूको तर्फबाट सहयोग भएको छ। मैले अहिले भन्दैछु, संविधान मान्ने पार्टी र संविधान नमान्ने पार्टी भनेको यसमा विप्लवहरूको पनि सहयोग छ, यसमा वैद्यहरूको पनि सहयोग छ, यसमा अरू पनि राजनीतिक पार्टीहरूमा, यसमा हामीले सहजीकरण समितिमा राष्ट्रिय मान्यता प्राप्त पार्टीलाई मात्रै भनेको छ। तर हामी यो त राम्रो काम गर्नका निमित्त अथवा असल काम गर्नका निमित्त हो भने त अरूलाई किन सहभागी नगराउने? सबैलाई त्यसै कारणले सहयोग गरेको, राष्ट्रिय मान्यता प्राप्त पार्टी नभएका पार्टीलाई पनि गरेका छौँ, संविधान मान्ने पार्टी र संविधान नमान्ने पार्टी सबैको उपस्थितिमा हामीले यो काम गरेका छौँ। त्यस कारणले गर्दाखेरि यसमा कसैको विवाद छैन। हामीले हिजो दुःख बेहोरेकै छौँ नि त। हाम्रा छोराछोरीहरू अहिले कोही अस्ट्रेलिया पढ्न जाने कुरा होला, कोही अमेरिका पढ्न जाने होला, कोही चाइना पढ्न जाने होला, कोही जापान पढ्न जाने होला। उहाँहरूको जुन किसिमको एउटा आय स्रोत देखाउनु पर्ने हुन्छ, जुन किसिमको उहाँलाई पैसा 15-20 लाख रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ, कम अप्ठ्यारो छ, कम चुनौती छ। हामीले सानो सानो व्यापार बिजनेस गर्नुपर्ने होला, कहीँ पसल राख्नुपर्ने होला, कहीँ मासु पसल होला, कहीँ मोमो पसल होला, कहीँ चाहिँ ब्युटी पार्लर होला, कहीँ अरू अनेक कुराहरू सिलाइ कटाइका कार्यक्रमहरू होला। यो सानोतिनो काम गर्नका लागि ब्याङ्किङ कारोबार गर्नका निमित्त जग्गा हामीसँग छैन, लाल पूर्जा हामीसँग छैन। कहीँ बेचबिखन गर्नलाई पनि समस्या छ, भोलि उठाउँछ पर्सि उठाउँछ भनेर सबैले त्यो किसिमको हल्ला गर्छन्, त्यतिखेर समस्या आइरहेको छ। जुन हामीले 2025-26 सालभन्दा पहिलादेखि नै बसोबास गरेको यो बस्ती आजसम्म पनि लाल पूर्जा किन पाएका छैनौँ भने हामीभित्रको अस्थिरता छ, हामीभित्रको विश्वास छैन, हामीभित्रको जब अन्तर्विश्वास हामीले पैदा गर्न सक्दैनौँ भने काम हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीभित्रको जुन एकता छ, विश्वास छ, त्यो विश्वासलाई कायम गरौँ। हामीलाई थाहा छ पोलखरीकामा कत्रो आन्दोलन गर्नुभयो, उहाँ जनकराज जोशी हुनुहुन्छ, अहिले यहाँ हुनुहुन्छ, जयराज जोशी हुनुहुन्छ, आज गौरीसिंह बोहरा क्षेत्रपालजी हुनुहुन्न, गौरीसिंह बोहरा हुनुहुन्छ, धरमसिंह कुँवर लगायतको पङ्क्ति यहाँ मात्रै आन्दोलन गरेन, काठमाडौँमा समेत आन्दोलन गर्नुभयो। हामी पनि उपस्थिति भयौँ। तर मैले भनेको थिएँ एउटा पोलखरीका लागि मात्रै नापी आउँदैन, त्यो बिग्रिसक्यो, हाम्रो सुरुमै बिग्रिसक्यो। त्यस कारणले अब नापी आउने हो भने सिङ्गो नगरपालिकाका निमित्त, सिङ्गो गाउँ विकास समितिका निमित्त हो। त्यस कारणले यो जुन किसिमको आन्दोलन हाम्रो भइरहेको छ, हाम्रो न्यायिक आन्दोलन छ, तर यहाँका शासकहरू जुन किसिमको कानुन छ, जुन किसिमको नियम छ, जुन किसिमको वन ऐन छ, त्यसले गर्दाखेरि हाम्रो जग्गा वनमा देखाएको छ, हाम्रो जग्गा जङ्गल भनेर एउटै ब्लकमा देखाएको छ, यो हाम्रो बिग्रिसक्यो। त्यस कारणले यसलाई नयाँ ढङ्गले अगाडि गयो भने मात्रै हुन्छ भनेर हामीले त्यतिखेर पनि भनेका थियौँ। खर्च भएको छ, धेरै पैसा खर्च भएको छ, लाखौँ पैसा खर्च भएको छ। त्यसमा जनताको तर्फबाट कहिले 1000, कहिले 500, कहिले 5000 मागेर हामीले यहाँदेखि आन्दोलन काठमाडौँसम्म गयो। त्यति मात्रै होइन, हामीले के अरे गिरफ्तार परिएका छौँ, कुटपिट पाएका छौँ, लाठीचार्ज भएको छ, अर्सु ग्यास खेपेका छौँ। यो पीडा अब छैन, अब त्यो हामीले बेहोर्नु पर्ने अवस्था छैन। अब हाम्रा भित्र राम्रो किसिमले कसरी गर्ने, जस्तो अब कुनै ठाउँमा दाजुभाइको सम्बन्धका कारणले गर्दाखेरि दाजुभाइहरूको दुइटैको नापी नहुने छ, त्यसलाई छरछिमेकीले बसेर कस्तो हुन्छ, घर परिवारसँग बसेर सल्लाह गरेर त्यसलाई टुङ्ग्याउनु पर्ने हुन्छ। कतिखेर बाटो छ, यो बाटोलाई चाहिँ अब 1 मिटर च्याप्ने होइन, बरु बाटोलाई फराकिलो गरौँ। अहिले कतिपय अघि म आउँदै गर्दाखेरि एउटा ट्र्याक्टर आयो, मैले गाडी ब्याक गरेर धेरै माथि जानु पर्ने त्यस्तो परिस्थिति होइन। अहिले हाम्रो यस्तो छ भने भोलि हाम्रो विवाह जन्ती अनेक कुराहरू गाउँमा मर्दा पर्दा विभिन्न किसिमका सवारी साधनहरू आउँछन्, त्यसलाई पार्किङ गर्ने समस्या छ, साइड दिने समस्या छ। त्यस कारणले कम्तीमा पनि सानो साँगुरो बाटो छ भने 6 मिटरको बाटो राख्ने कुरा गर्नु पर्यो। हामीसँग 14 मिटरको बाटो, 12 मिटरको बाटो, 8 मिटरको बाटो, 6 मिटरको बाटोहरू छ र कम्तीमा पनि गाउँभित्रका बाटोहरू 6 मिटरको अनिवार्य राख्नुपर्छ। र हामीले बाटो राख्न सकेनौँ भने भोलि समस्या हुन्छ। बाटोका बारेमा विवाद नगरौँ। कहीँ खुला चौर छ, खुला के अरे विभिन्न किसिमका मठ मन्दिरहरू छन्, तिनी जग्गा नापिसक्यो त्यसलाई मिच्ने काम नगरौँ, त्यसलाई बरु छोड्ने कुरा, फराकिलो गर्ने कुराहरू गरौँ, त्यसले गर्दाखेरि विवाद हुँदैन। अब राजस्वको सन्दर्भमा पनि राजस्व पनि हाम्रा बिचमा अहिले हिजोभन्दा धेरै हामीले घटाएका छौँ। अझ पनि हाम्रो प्रयास छ हाम्रो यहाँको चलन चल्तीको दर रेट, यहाँको बैङ्किङ कारोबार र मालपोतको दर रेटलाई चाहिँ हेरेर त्यसको चाहिँ औसतका रूपमा त्यो राजस्व लगाउने भन्ने कुराहरू छ। त्यो अहिले निस्किँदैन, त्यतिखेर नापी भइसकेपछि मात्रै हो निस्किने। हामी त्यो प्रक्रियामा पनि जसरी नापीको काम सुरुवात गर्दैछौँ त्यो काम पनि हामी त्यतातिर पनि हाम्रा प्रेसर, हाम्रा दबाब हामी त्यो लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ त्यो कुरामा पनि हामी लाग्छौँ। तपाईँहरूको अहिले काम भनेको जग्गा नापजाँच गर्ने कुरामा यहाँको नापी टोलीलाई राम्रो किसिमले सहयोग गर्ने, यहाँको वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षको अध्यक्षतामा वडाको सहजीकरण समिति भनेको एउटा वडाको वडा अध्यक्ष कुनै एउटा पार्टीबाट निर्वाचित भएको होला, उसले पक्षधरता भोलि पनि चुनाव लड्ला, पर्सि पनि चुनाव लड्ला अथवा नलड्ला, उसले पक्षधरता लिन सक्छ। जुन पार्टीको त्यसलाई बचाउ गर्ने, अर्कोलाई नगर्ने, त्यस्तो नगरे हुनुहोस्। हामीले सुरुवातदेखि नै भनेका छौँ त्यो हाम्रा जनप्रतिनिधिले कसैले पनि गर्दैन। हिजो एउटा पार्टीबाट निर्वाचित भए पनि तर जनप्रतिनिधि भइसक्यो ऊ सबै पार्टीको। त्यस कारणले अझ पनि मान्छेको मन न हो, मान्छेको दृष्टिकोण न हो, मान्छेको भावना न हो, मान्छेको विचारसँगको कुरा न हो। त्यस कारणले गर्दाखेरि कहिले त्यस्तो प्रभावित भइहाल्छ कि भनेर वडा अध्यक्षको अध्यक्षतामा सबै राजनीतिक पार्टीका एक एकजना प्रतिनिधि रहेको वडा सहजीकरण समिति छ। त्यहाँ त विवाद हुँदैन नि त। वडा अध्यक्षले पक्षधरतै लियो भने पनि त्यहाँ त सबै राजनीतिक पार्टीहरू हुन्छ। त्यस कारणले कहीँ विवाद भइहाल्यो भने पनि वडा अध्यक्षको अध्यक्षतामा वडा सहजीकरण समिति छ, त्यो समितिमा बैठक बसेर त्यहाँले टुङ्ग्याउँछ। यदि त्यो टुङ्गिन सकेन भने त्यसमा नगरमा सिफारिस गर्छ, नगरपालिकामा पनि नगर स्तरको नगर प्रमुखको अध्यक्षतामा नगर सहजीकरण समिति त्यसले टुङ्ग्याउँछ। त्यहाँ पनि टुङ्गिएन भने जिल्लाको आयोगमा पठाइन्छ। त्यस कारणले सकभर हाम्रो घरभित्रको समस्या घरमै मिलाउँ, दाजुभाइको समस्या, आमा छोरा बुवाको समस्या यदि छ घरमा अंशबन्डाको छ भने त्यो पनि पहिला तपाईँले क्लियर गरिहाल्नु पर्यो। प्राविधिले गएर तपाईँको जग्गा यति भाइलाई दिने, यति आमालाई दिने, यति बुवालाई दिने, यति बाजेलाई दिने भनेर उहाँले छुट्याउँदैन। चार किल्लाभित्र तपाईँले सबै मान्छेलाई राख्ने, यहाँनिर यो भाइको हो, यहाँनिर बुवाको हो, यहाँनिर आमाको हो, यहाँनिर दिदीको हो भनेर तपाईँले छुट्यायो भने उहाँले त्यो नाप्ने हो। त्यस कारणले उहाँले भाग हिस्सा छुट्याइदिने होइन, भाग हिस्सा छुट्याउने हो त्योभन्दा पहिला नै तपाईँहरूले बरु आवश्यक पर्छ जनपदले राख्नुहोस्, आवश्यक पर्छ सहजीकरण समितिलाई राख्नुहोस् र निर्वाध रूपमा काम गर्ने वातावरण प्राविधिकलाई दिनु पर्यो। केही विवाद त्यस्तो छ भने वडा सहजीकरण समितिले छलफलद्वारा टुङ्ग्याउँछ, उहाँहरूबाट पनि त्यो समाधान हुन सकेन भने नगर स्तरमा गएर हामी त्यो काम गर्छौँ। त्यस कारणले यो 50 60 70 वर्षदेखिको जुन किसिमको समस्या छ, यो समस्या हामी अहिले हाम्रै घर दैलोमा आएर हामी समाधान गर्न खोजिरहेका छौँ, गर्दैछौँ। त्यस कारणले हिजो म तपाईँ दावाका साथ भन्छु, हिजो पनि नापी आयो, कहिले 500 उठाउने, कहिले 1000 उठाउने, कहिले बजार बोलाउने, कहिले होटलमा बोलाउने, कहिले एउटा घरमा बोलाउने, हामी त्यस्तो छैन। एक पैसा कसैबाट पनि हामी अहिले लिँदैनौँ, लिएको पनि छैन, न फारम भर्दाखेरि न अहिले एक पैसा पनि कसैबाट लिँदैनौँ। यो फारमका सन्दर्भमा कोही पहुँचका आधारमा, कोही सोर्स फोर्सका आधारमा पनि नापी हुँदैन। जहाँबाट हो हामी सुरुवात।